व्यवस्था 7 अध्याय। कनानीहरूसँग सङ्गत गर्न निषेध। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असंख्य र सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु। तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठाउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका आशेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नुभएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियारी साथ पालन गर। तिमीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पूरा गर्नुहुनेछ। जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिरामीबाट स्वतन्त्र राख्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, उनीहरूलाई नटिठाउनु, उनीहरूका देवताहरूको सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। यी जाति हामीभन्दा बलिया छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला, तर उनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर। ठूला ठूला सङ्कष्टहरू, अचम्मका चिन्हहरू, आश्चर्यकर्म र आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका थियौ। त्यही नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ। यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिमीहरूदेखि लुक्नेहरू नष्ट नहोउन्जेल उनीहरूका बीचमा अरिङ्गाल पठाउनुहुनेछ। उनीहरूदेखि नडराऊ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूका सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ, नत्र त तिमीहरू वरिपरिका जङ्गली जनावरहरू धेरै सङ्ख्यामा बढी जानेछन्। तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहोउन्जेल उनीहरूमा ज्यादै गोलमाल ल्याइदिनुहुनेछ। अनि उहाँले उनीहरूका राजाहरूलाई तिमीहरूका हातमा सुम्पिदिनुहुनेछ र तिमीहरूले आकाशमुनिबाट उनीहरूका नाउँ निशानै मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूका सामुन्ने खडा रहन सक्ने छैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूका निम्ति फन्दा हुनेछन्। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरो हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो।